Hi guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ भाउजू र म फिनी रोटी हाल्दैछौँ। हाम्रो चाहिँ यहाँ भाउजूले फिनी रोटीको लागि चाहिँ पिठो पेल्दै हुनुहुन्छ। यता यस्तो गरेर बनाउनु पर्दो रहेछ, मलाई त थाहा थिएन। यता फेरि यति गरेर चाहिँ छोपिरहनु भएको छ कि यता चाहिँ फिनी रोटीको लागि। अब चाहिँ हामी फिनी रोटी हाल्छौँ।
यो ठाउँमा हाल्ने।
यो ठाउँमा हाल्ने, यस्तो गरेर चाहिँ यहाँ हाल्दैछौँ। फिनी रोटीको तयारी हुँदैछ यता। मेरो छोरा र भाउजूले फेरि के खान लाउनु भएको छ?
कुकुरे। चक्लेट।
हो, ल ल खानुहोस् ल।
भाइले मामा घर जाने भन्छ।
हो, अब एकछिनमा जाउँला।
ए, भाइले मामाले मामा घर जाने भनेको भन्छ।
ए हो, जान्छौ त तिमीहरू?
खै।
मामालाई सोध न, मामाले जे भन्नुहुन्छ त्यही। अनि भाउजू चाहिँ यहाँ पेल्दै हुनुहुन्छ। हामी यता आगो बालिरहेछौँ। म चाहिँ यता छु, चाहिँ यता पेल्दै हुनुहुन्छ। ल हाल्नु भयो। ल के गर्ने, यसले निकाल्ने, फर्काउनु पनि पर्छ। किन डरेको र?
धेरै खरियो क्या,
हो, दाउरो झिकौँ,
सेतो हो क्या।
दाउरो झिकौँ। आगो चाहिँ ठुलो भयो कि हाम्रो, त्यो भएर यस्तो भयो, यस्तो मात्रै मात्रै भयो त।
अहिले ठिकै भयो त्यो नि।
तर हेरेर त रातो राम्रो देखिन्छ है। हामी चाहिँ रोटी हाल्दैछौँ यता। पेल्नु भाउजू, म हाल्छु
एकछिन झिक्ने क्या,
है।
होइन दाउरो झिक्नु भयो नि।
दाउरो त झिकेँ। के रे भाउजू रोटीको नाम? फिनी रोटी है। हामीले फिनी रोटी हाल्दैछौँ। यो कसरी तयार हुन्छ भन्नु न, कसरी रेडी गर्ने, यस्तो चाहिँ कसरी बनाउने?
यसलाई पहिला मैदा सुकाउने एक दुई दिन, त्यहाँ पछाडि के गर्ने भनेपछि एक दुई दिन सुके पछाडि यसलाई तातो पानीले, मनतातो तातो पानीले मुछ्ने, एक दुई चम्चा घिउ राख्ने, त्यहाँ पछाडि बेल्ने, त्यहाँपछि फेरि त्यसलाई काटेर फेरि बेल्ने। हाम्रो अलि त्यो भयो क्या, धेरै टाइ खरेर रातो भयो, निकाल्न पर्यो।
सेतो बनाउनु पर्छ।
सेतो बनाउनको लागि धेरै त्यो गर्नु भयो, तताउन पर्यो।
ताई बाहिर राख न त्यो है। म चाहिँ ताई झिकेर अब बाहिर राख्नु पर्यो। ल तेल हो कि पानी हो त्यो?
तेल
यसरी पेल्ने अनि तिनवटा बनाउने। यो राम्रो हुँदो रहेछ नि हुन त, लेखेको भन्दा कि।
ल ल ल छिटो, त्यस्तो अटाउँछ छिटो छिटो फर्काउन सक्नु पर्यो क्या।
ल म फर्काउँछु। डर लाग्छ है मलाई त। ए फुलेन होला। केमा
धेरै तातो भयो है फेरि।
कालो भयो?
कहाँ हाल्यो त्यो अन्त?
अघि पछि हाल्ने कि?
अघि पछि कहाँ त रोटी हाल्छ नि त्यो।
फिनी रोटी साथी चाहिँ हाल्छु भन्न हाल्नुहुन्थ्यो त पहिला पहिला।
पहिला पहिला हामीले हाल्थ्यौँ क्या, म माइलिया अनिखेरि सिर्जनाले जान्छ, जेठियाले जान्नुहुन्छ।
को कोले हाल्नुहुन्थ्यो त?
पेल्ने मान्छे भन्दा कति हुन्छ नि हुन्छ नि।
पेल्न नजाने, निकाल्न नजाने होस् नि कहाँबाट हुन्छ त, होइन?
ल त्यो भइहाल्छ नि कोही बेला त। यस
जादु जादु जादु। आगो नबलिकन भइरहेछ त, के हो भइरहेछ त बिचरा राम्रै।
यत्तिकै हो क्या रोटी बनाउनु त, कति राम्रो भयो।
धेरै अर्को आगो हुन पनि नहुने होइन, यता धेरै तातो हुन पनि नहुने, हुन पनि नहुने।
फेरि एक दुई दिनकै तयारी हुनुपर्छ दिनभरि आनन्दसित। ग्यासमा हुन्छ त रोटी त यो त।
यो सानो बनाएर होइन, यहाँ तेल छ, यहाँ चाहिँ रोटी पोल्दै, यता पनि पिठो, यता पनि बोटकोमा पनि तेल, झाङ्गामा तेल, यो त झाजो र डाडु चाहियो। त्यसपछिबाट पिठो सेलायो के भन्छ माथि राखौँ।
बन्द बन्द साटो भनेको अलिक खर्चो भएर बाहिर निस्किएर यस्तो भएको क्या।
ए,
निल्न बिर्सेको नि।
चामलको पिठो, चामलको पिठो र नौनी घिउ मलेर
नौनी घिउ मोलेर अनि साटो बनाउने।
साटो भनेको त्यो उभित्र हाल्ने होइन,
लाउने, त्यसले फुराउने क्या सेलायो।
त्यसलाई माथि राखौँ। एकचोटि एक मुठो दिनु न मात्र। अहिले बल्ल रोटी राम्रो भयो। रोटी कति राम्रो भयो र।
कता ऊ रोटी राम्रो भयो उता बुढो बुढो।